विद्वजनहरूलाई सादर नमस्कार गर्दछु। यो बडो गहन अभिभार आइरहेको छ। म कति न्याय गर्न सक्छु कति सक्दिनँ त्यो न्यायाधीशको कुर्सीमा तपाईँहरू हुनुहुन्छ, यहाँहरू हुनुहुन्छ। र मैले सकेसम्म म साहित्यको मान्छे होइन, दर्शनलाई त्यसै त शुष्क भन्ने आरोप लाग्ने गर्छ र सम्भवतः त्यही क्याटेगोरीमा त्रिचन्द्र क्याम्पसमा दर्शनशास्त्र पढाउने व्यक्ति भएको नाताले मैले एउटा कलाकार, एउटा कविताकार, एउटा नाटककार, एउटा साहित्यिक अध्येताप्रति कति न्याय गर्न सक्छु त्यो म यहाँ चाहिँ खास गरी दार्शनिक दृष्टिकोणले उहाँलाई हेर्न चाहन्छु। किनभने मैले अलिकति यो कुरालाई चाहिँ भूमिकाको रूपमा कोट्याउन चाहन्छु। जब मैले पिएचडी गर्दै थिएँ, नेपालमा आएँ, नेपालमा आएर के विषयमा पिएचडी गरौँ, दर्शनशास्त्र पढेको मान्छे नेपाली खाँटी नेपाली दर्शनको बारेमा बोल्ने को होला भन्ने मलाई बडो जिज्ञासा लाग्यो। यो अलिकति पेपरको बाहिरको चिजलाई यहाँ जोडेर किन बालकृष्ण सम आयो भन्ने कुरालाई जोड्न चाहेको मैले। अनि नेपाल आएँ, नेपाल आइसकेपछि दर्शन विभागमा त्यस बेला प्रमुख हुनुहुन्थ्यो डाक्टर वीरेन्द्र प्रसाद मिश्र, उहाँलाई भेटेँ। उहाँलाई भेट्दाखेरि उहाँले एउटा सानो उहाँले लेखेको एउटा लेख दिनुभयो मलाई। अनि अब यो परम्परागत दर्शनको क्षेत्रमा वैदिक अथवा अरू दर्शनको क्षेत्रमा हेर्ने भने लगभग भारत र नेपालमा खासै भिन्नता निकाल्न सकिँदैन, उही भाषा बाहेक लेखिने कुराहरू लगभग उस्तै नै हुन्छ। म अलमलमा परेको थिएँ। त्यसपछि उहाँले त्यो पत्रिका दिनुभयो। त्यो पत्रिकामा छापिएको लेख दिइसकेपछि त्यसलाई मैले पढेपछि नियमित आकस्मिकता सुनेको मैले पहिलोचोटि त्यति बेलै हो। यो लगभग 1993को कुरा हो। भर्खरै एमए गरेको थिएँ मैले, र अब उमेर पनि साह्रै काँचो थिएँ म, फेरि त्यही 21-22 वर्षको थिएँ। र यहाँ आएँ। यहाँ आइसकेपछि उहाँले त्यो दिएपछि नियमित आकस्मिकता भन्ने शब्दले मलाई आकर्षण गर्यो। र मैले अब त्यो अङ्ग्रेजी माध्यम पढेको हुनाले मैले नियमित आकस्मिकताको अङ्ग्रेजी के हुन्छ त भन्ने बडो चासो पऱ्यो मलाई। यताबाट गर्छु यता गर्छु मिल्दैन, त्यो नियमित पनि बनिएको छ, कन्टिन्युटी बनिएको छ, कन्टिजेन्सी भनौँ कि के भनौँ के भनौँ भयो। त्यसपछि एक दुईजना विद्वानहरूसँग सल्लाह गरेँ। त्यसपछि त्यो मैले चिनेको त्यति बेला चूडामणि बन्धुजी हुनुहुन्थ्यो, उहाँको अङ्ग्रेजीमा ग्रामर निस्केको थियो, त्यसै माध्यमले उहाँलाई चिन्थेँ। उहाँलाई सोधेँ मैले, उहाँले सम्झनुहुन्छ कि सम्झनुहुन्न थाहा छैन, उहाँलाई सोधेँ मैले, ए बाबु यो दर्शनशास्त्र हो, दर्शनशास्त्र हो, ठ्याक्कै अनुवाद त गर्न गाह्रो हुन्छ भन्नुभयो उहाँले। अनि मैले पछि चाहिँ ल यही विषयलाई एउटा विषय चाहिँ बनाउन सकिने रहेछ भन्ने निश्चय भएर त्यही विषय त त्यो पनि मेरो दर्शनशास्त्रको अनुसन्धानको एउटा विषयभित्र पर्यो, यति भन्छु अहिले। र यसरी चाहिँ बालकृष्ण सममा प्रवेश गरेँ। बालकृष्णका त्यति बेला मैले अब नेपाली माध्यममा नपढेको, त्यति बेलै आएर मैले यहाँ त धेरै किताबहरू किने, उपलब्ध भए जति। त्यसपछि उहाँको त्यो कमल पोखरी मेरो चाहिँ ज्ञानेश्वरको घरमा गएर, उहाँको छोरा हुनुहुन्थ्यो, उहाँको कोठामा गएर उहाँले हस्तलिखित गरेका लेखेका किताबहरू निकाल्दै हेर्दै गरेँ। बाबु हामी त तपाईँलाई जे जे हेर्न मन छ हेर्नुहोस् भनेर उहाँले आफू चाहिँ ढोका आफू कहीँ जानुहुन्थ्यो, मैले त्यहाँ हेर्थेँ। र उहाँको त्यो लेखनको कुदिएका शब्द देख्दाखेरिमा अचम्म लाग्थ्यो क्या त्यति बेला पनि, यसरी राम्रो लेख्न सक्ने, यति मेहनत गर्ने है। फेरि त्यो कापीहरूमा धेरै ठाउँमा काटेको पनि हुन्थ्यो कि कहीँ कहीँ बुझ्न पनि गाह्रो पर्थ्यो। अङ्ग्रेजी पनि अचम्मको हुन्थ्यो उहाँको, त्यो क्लासिकल शैलीमा लेखेको अङ्ग्रेजी कहिलेकाहीँ त बुझिँदै नबुझिने, बुझ्न निकै द्याउ पर्थ्यो। यसरी चाहिँ म बालकृष्णसम्ममा गाँसिएँ। र अब सृजनामा त्यसको प्रतिबिम्बन भनेर दोस्रो जुन चरण छ, त्यो दोस्रो चरणको लागि सँग मैले कति न्याय गर्न सक्छु म भन्न सक्दिनँ। पहिलो चरणमा प्रयास गरेको छु म, पहिलो चरणमा चाहिँ प्रयास गरेको छु। र अलिअलि भर्खरै जगत सरले पनि त्यसको सङ्को दिइसक्नु भएको छ, उहाँले त्यो न्यायलाई मलाई अलिक सजिलो बनाइदिनु भएको छ। र मैले यहाँ केही नोट गरेर लिएर आएको छु र यो मैले अलिकति पेपर शैलीमा लेखेको छु, यो पनि पढ्दै जान्छु, अलिकति म आफू कुरा पनि जोड्दै जान्छु भन्ने मैले सोच बनाएको। बालकृष्ण समका सृजनामा त्यसको प्रतिबिम्बन भन्ने विषयमा बालकृष्ण समले साझाले प्रकाशन गरेको बालकृष्ण समको किताबको 87th पेजमा चाहिँ एउटा सानो उद्धरण दिएका छन्। त्यो के छ भने, मेरो धारणा नियमित आकस्मिकता हो, मेरो शक्ति नियमित आकस्मिकता हो। उनले त्यसलाई बोल्ड भाषामा लेखेका छन्। अब त्यो नियमित आकस्मिकतामा यो शब्दलाई बोल्डमा लेख्नुको अर्थ भनेकै अब उनको सम्पूर्ण जीवनशैली त्यही छ भन्ने कुरा मैले बुझेँ। र त्यस बेलाको नेपाली भाषा र साहित्यको इतिहासमा बालकृष्ण सम नै पहिलो यस्तो व्यक्ति होलान् जसले दार्शनिक चिन्तनमा वैज्ञानिक दृष्टिकोणलाई पूर्ण रूपमा आत्मसात गरे। यो एउटा महत्त्वपूर्ण मैले देखेँ। वैज्ञानिक दृष्टिकोणका अर्थ धेरै लाग्लान्, तर मैले चाहिँ भौतिकवादी विज्ञानकै कुरा गरे हो। र दृष्टिकोणलाई पूर्ण रूपमा आत्मसात गरे। यिनले प्राचीन वैदिक, जैन, बौद्ध सहित पश्चिमा दर्शनहरूको चिन्तनलाई केलाएका छन्। त्यसो गर्दाखेरिमा यिनले आफ्नो मात्रै कुरा भनेका छैनन्, अनि परम्परागत दार्शनिक चिन्तनलाई समालोचनात्मक रूपले चुनौती दिएका छन्। एउटा कवि, नाटककार र नेपाली बुझाइमा हुर्केका व्यक्तिले आफ्नो दार्शनिक बुझाइलाई नियमित आकस्मिकताको नाम दियो र आफूलाई दार्शनिक रूपमा स्थापित गर्ने प्रयत्न गर्यो र त्यही प्रयत्नको सिलसिलामा नियमित आकस्मिकताको जन्म भयो। र अब यो जुन शब्द छ मैले अलिकति सोचेरै राखेको छु। र सधैँ एउटा एउटा अक्षर कुदेर लेख्ने व्यक्तिले नियमित आकस्मिकता लेख्दै गर्दा कति बौद्धिक व्यायाम गर्ने होला हामीले बुझ्ने। अलि एउटा मैले अलिकति तपाईँहरूलाई उहाँको भित्र छिर्ने कोसिस गरेँ मैले, किनभने एउटा एउटा शब्द कुद्ने व्यक्तिले नियमित आकस्मिकता पढ्दै गयो भने लाग्छ सानो इन्साइक्लोपिडिया हो कि जस्तो लाग्छ कि सबै इतिहासहरू जताततैबाट खोतल्नु भएको छ उहाँले, र त्यति सानो किताबमा सबै चिजलाई समेट्न उहाँलाई गाह्रै पर्यो होला। यो अर्थमा मैले यसलाई बुझेँ। बालकृष्ण समका दार्शनिक चिन्तनको लिखित दस्तावेज नियमित आकस्मिकता नामक पुस्तक हो भने मृत्यु पर्छीको अभिव्यञ्जना, आगो र पानी, प्रहलादमा समका दार्शनिक सोचहरू पढ्न सकिन्छ। त्यसबाहेक यो त मैले एउटा केवल प्रतिनिधि कुरा मात्रै गरेको हो, किनभने उनले भनिसके मेरो धारणा नियमित आकस्मिकता हो, मेरो शक्ति नियमित आकस्मिकता हो भनेपछि उनका प्रारम्भिक बाल्यकालका रचना बाहेक त्यो प्रतिबिम्बन जहाँ पनि आउँछ। र बालकृष्ण समले लगभग 4.5 दर्जन किताब लेख्नु भएको छ भने उनका कृतिहरूमा विद्यावारिधि स्नातकोत्तर गर्नेहरूको सङ्ख्या लगभग 2 दर्जन भएको अनुमान गर्छु मैले अहिले। यो ठिक हो कि होइन, यो हजुरहरूलाई छोडेँ मैले। दिनौँ जसो बालकृष्ण सममा केन्द्रित लेख समालोचना प्रकाशित भइरहन्छन्। ती के कति छन् र को कसले लेखेका छन् भन्ने तथ्यहरू चाहिँ सम्भवतः हामीले खोज्न पर्ने अहिले पनि जरुरी छ, अहिले पनि जरुरी छ। जस्तै म दार्शनिकको कुरा गर्दाखेरि मैले अघि पनि भने कि वीरेन्द्र प्रसाद मिश्रजीले पनि दार्शनिक विषयमा बालकृष्ण समको कलम चलाउनु भएको छ। मैले चलाएको छु भनेदेखि अरू पनि हुनन् त्यस्ता। भनेपछि अब मूल विषयमा प्रवेश गरौँ। बालकृष्ण समको दार्शनिक चिन्तनको नाम नियमित आकस्मिकता हो। मेरो धारणा नियमित आकस्मिकता हो, मेरो शक्ति नियमित आकस्मिकता हो भनेर दार्शनिकताको झ्याली पिटेका बालकृष्ण समको दार्शनिक चिन्तन बडो मेहनतले निम्त्याएको चिन्तन हो र यो चिन्तन उनका नाटक, कविता, गद्य, निबन्ध आदि सबैजसो कृतिहरूमा राईसाई छन्। त्यही पनि उनका आफ्नै यिनले लेखेको र बुझेको नियमित आकस्मिकताको चिन्तन। अब उहाँको मूल कुरा, यो पुस्तक मेरो प्रश्न हो, उत्तर होइन। उहाँले स्पष्ट लेख्नु भएको छ, मैले दार्शनिक कुरा गरिरहँदाखेरि यो मेरो प्रश्न हो, यो उत्तर चाहिँ होइन। तर पनि बालकृष्ण समले नियमित आकस्मिकताको सिर्जना गर्न कति बौद्धिक प्रयत्न गरे होलान् भन्ने कुरा आफ्नै शब्दमा यसरी व्यक्त गरेका छन्। वृद्ध रोगी आफ्नो रोग वर्णन जसलाई भेटे उसैलाई सुनाउँछ। दार्शनिक विचारका मानसिक रोगी पनि उस्तै स्वभावको हुँदो रहेछ। अर्थात् बालकृष्ण समको अवस्था बुझ्न सकिन्छ, किनभने उहाँ अघि जगत सरले पनि सङ्केत गर्नुभयो, एउटा द्वन्द्व, एउटा चरम गरिबीतिर, एउटा चरम अमिरीतिर, एउटा घरमै आफ्नै परिवारको सामन्तवादसँग लडिराख्नु भएको छ, जबकि उहाँ आफै पनि सामन्तवादको एउटा अङ्ग हुनुहुन्छ। भनेपछि त्यो द्वन्द्व त यहाँ देखियो नि त। र अर्थात् बालकृष्ण समको दार्शनिक बन्ने जिद्दीमा आफै मानसिक रोग हुन पुगेको अनुभव गर्छन् र यसको अनुभवको चेतना उनको दार्शनिक निष्ठाको कारणले आएको, मानसिक रोगी होइनन् उनी, तर त्यो दार्शनिक निष्ठा त्यो द्वन्द्वको कारणले नियमित आकस्मिकता जन्मेको भन्ने कुरा स्पष्ट हुन्छ उनीकै शब्दमा। सम्भवतः उनीमा पलाएको यस्तो मानसिक रोग नेपालमा प्रचलित धर्म र दर्शनलाई छुट्याउनै नसक्ने गरी जेलिएको दार्शनिक चिन्तनहरू र केवल बौद्धिक विलासमा दार्शनिक चिन्तन खोज्ने पाश्चात्य दर्शनले निम्त्याएको हुनुपर्छ। यहाँ केवल परम्परा मात्रै छ, पाश्चात्यतिर हेऱ्यो भनेदेखि उनीहरू बौद्धिक विलास मात्रै गर्छन्, भनेपछि व्यवहारिकता खै त भन्ने सायद विज्ञानलाई नै भगवान ठान्ने बालकृष्ण सम विज्ञानलाई नै भगवान ठान्ने बालकृष्ण समको बुद्धिका लागि नियमित आकस्मिकता जस्तो बौद्धिक यात्रा सजिलो विषय अवश्य थिएन, तर पनि उनले प्रयत्न गरे अनि आफ्नो दार्शनिक प्रयत्नलाई नियमित आकस्मिकता भन्ने नाम पनि दिए। अन्त्यमा नियमित आकस्मिकताको दार्शनिक नियमले आफैलाई पनि निल्न सक्छ भन्ने निष्कर्षलाई पनि उनले लुकाएनन्, किनभने नियमित आकस्मिकता पढ्दै जाने हो भने यो आत्मघाती नै सिद्ध हुन्छ दार्शनिक दृष्टिकोणमा, र त्यो कुरा अन्तिममा उनले भनेका पनि छन्। भनेपछि यस्तो स्पष्टवादी दार्शनिक, सत्यनिष्ठ दार्शनिक चाहिँ वास्तवमा संसारमा खोज्न बडो गाह्रो पर्छ। पनि लुकाएनन्, जुन एक प्रकारले आफ्नै चिन्तनको आत्महत्या सरह हुन्छ। बालकृष्ण समको नियमित आकस्मिकताको दार्शनिक चिन्तनमा विज्ञानको सबैभन्दा बढी प्रभाव परेको देखिन्छ, जसमा हावर्ड स्पेन्सर र डार्विनको विकासवादको बढी प्रभाव छ। त्यसबाहेक विटगेन्स्टाइनको भाषा विज्ञानको पनि मैले हेर्दै जाँदाखेरि भाषा विज्ञानको पनि उनमा धेरै प्रभाव परेको देखिन्छ, किनभने धेरैजसो नियमित आकस्मिकता होस् चाहे आगो र पानी होस्, उनले चाहिँ त्यो भाषामा बढी जोड दिएका छन् र उनको लेखन शैलीबाट पनि त्यो कुरा थाहा हुन्छ। बुद्धको प्रतीत्य समुत्पाद, फ्राइडको मनोविज्ञान, बुद्धको प्रतीत्य समुत्पाद र क्षणभङ्गवाद, पतञ्जलिको योग दर्शन, वैशेषिक दर्शनको परमाणुवाद तथा पाश्चात्य अनुभववादी दार्शनिक चिन्तनहरूको गहिरो अनुभववादी त उनी आफै पनि मान्छन्, आफैलाई परिलक्षित हुन्छ। अनिश्वरवादी नै भए पनि श्रीमद् भगवद् गीताको दार्शनिक चिन्तनले उनी औधी प्रभावित छन् भने जैन दर्शनको स्यादवादको प्रभाव पनि उनको दर्शनमा देखिन्छ नै। उनले नियमित आकस्मिकतामा धेरै ठाउँमा वेद वचन, बौद्ध वचनहरू उल्लेख गरेकाले पनि यो स्पष्ट हुन्छ। बालकृष्ण समको दार्शनिक उपक्रम विश्वको परिचर्चासँग आरम्भ हुन्छ। पृथ्वी, जीव, मनुष्य, मनुष्य शक्ति, मनुष्य शक्तिको विकासलाई उनले चार चरणमा लिएका छन्: विज्ञान, दर्शन, कविता र महात्म्य। र अन्त्यमा मानव कर्तव्यको विषयको उठान गरिएको छ कि अब कर्तव्य के त मान्छेको, है, मानवता हो कि हामीले समन्वयवाद हो कि, त्यसको कुराहरू परिचित गरिएको छ। र अन्त्यमा मानव कर्तव्यको विषय उठान हुन्छ। विचार, विवेक, सद्भावना, दया, सद्व्यवहार र संयम नै मानव कर्तव्य हुन् भन्ने उनको दार्शनिक निष्कर्ष छ। हरेक व्यक्तिले आफ्नो अघिल्तिर सबभन्दा तल्लो हाँगा, हरेक व्यक्तिले अघिल्तिर सबभन्दा तल्लो सत्य हाँगा समात्न छोड्नु हुँदैन। उनी के भन्छन् भने सत्य ठिकै छ, उनको लागि चाहिँ सत्य चाहिँ परिवर्तनशील छ। एउटा विशेष कुरा के भने हामीले प्राय गरेर सत्य स्थायी हुन्छ भनेर पढिरहेका हुन्छौँ, तर बालकृष्ण समको लागि चाहिँ सत्य कुनै स्थायी वस्तु होइन, उनको सत्य परिवर्तनशील छ। उनी भन्छन् ठिक छ, अहिले हामी सत्यको तल्लो हाँगामा छौँ, तर हाँगो समात्दै गएदेखि कुनै न कुनै सत्यमा चाहिँ पुग्न सकिन्छ भन्ने उनको मान्यता हो। अन्ततः मानवतावाद नै बालकृष्ण समको दार्शनिक उत्कर्ष हो भन्ने बुझ्न सकिन्छ। बालकृष्ण समले आफ्नो दार्शनिक चिन्तनलाई नियमित आकस्मिकता भनेका छन् भनेर हामीले बारम्बार दोहोऱ्याइरहेका छौँ। उनका विचारमा एउटा मानिसले अर्को नियमलाई, एउटा नियमले अर्को नियमलाई, नियमलाई नियमपूर्वक भेट्नु नै आकस्मिकता हो। पहिला पहिला जब मैले पिएचडी गर्दै थिएँ, लेख्दै थिएँ, यो वाक्यलाई बुझ्न मलाई 10 चोटि लाग्यो, कति घुमाएको हो वाक्य जस्तो लाग्यो, तर नेपाली नि कमजोर मेरो। अनि पछि वीरेन्द्र प्रसाद मिश्रजी, अनि त्यहाँबाट त्यति बेलाका एक त्यहाँ नेपाली गुरु हुनुहुन्थ्यो, उहाँलाई नै सोधेर यसलाई स्पष्टीकरण गरेर त्यसपछि अहिले आएर अलि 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 स्पष्ट हुँदैछ। यही नियमित आकस्मिकताले विश्व, जीव, जगत आदि निर्मित भएका छन्। यस्तो निर्माण क्रिया नै विकास हो। यस्तो विकासको सबैभन्दा अद्भुत उपलब्धि मान्छे हो। मान्छे भनेको विज्ञान, दर्शन, कविताको समुच्चय हो। अब ल्याएर यहाँ ह्युमन सेन्टर्ड फिलोसफी यिनले सिर्जना गर्छन्। ह्युमन सेन्टर्ड अहिलेसम्म के थियो? बाह्य सेन्टर्ड थियो। अहिले चाहिँ यिनले मान्छे नभएको भए दर्शन सिर्जना हुँदैन थियो, विज्ञान सिर्जना हुँदैन थियो, कविता सिर्जना हुँदैन थियो भन्ने कुरामा यिनी निष्कर्षमा पुग्छन्। अर्को शब्दमा बालकृष्ण समको विज्ञान, दर्शन, कविता र महात्म्य मान्छेको वरिपरि हुन्छ। मान्छेमा मानव शक्तिका रूपमा अङ्गीकार गरिएका चारवटा शक्तिहरू आदान, चारवटा शक्ति भनेको विज्ञान, दर्शन, कविता र महात्म्य आदान गर्ने शक्ति मान्छेमा प्रकृतिबाट स्वतः प्राप्त छ भन्ने बालकृष्ण समको विश्वास छ। मनुष्य शक्तिको विकासमा विज्ञान, दर्शन, कविता तथा महात्म्यलाई पहिचान गर्नु नै बालकृष्ण समको दार्शनिक बुद्धत्व हो। मैले यहाँ दार्शनिक बुद्धत्व भनेको छु उनले, किनभने त्यो एउटा निश्चित रेखा, एउटा मोडल उनले तयार गर्न सके। भलै उनको दर्शनमा दार्शनिक दृष्टिकोणले हेर्दा त्रुटि होस्, तर पनि उनले एउटा मोडल त सिर्जना गरे नि, र त्यो मोडलका नियमित आकस्मिकताका विज्ञान, दर्शन, कविता र महात्म्य यो मोडल बन्यो र साक्षात्कार गरेका छन्। मैले भन्नुपर्दा बालकृष्ण समको यो दार्शनिक बुद्धत्व पनि नियमित आकस्मिकताकै एउटा घटना हो, उनको शब्दमा चाहिँ एउटा घटना हो। यसरी बालकृष्ण समको यो ज्ञान ऋषिकल्प नभएर नियमपूर्वक प्राप्त भएको काकताली हो, उनकै शब्दमा यो, किनभने उनीले नै त्यो कुरा भनेका छन् भने उनको ज्ञान पनि काकताली नै हो। यस्तो दार्शनिक निष्कर्षमा पुग्नुमा उनीभित्र रहेको आधुनिक विज्ञानप्रतिको निष्ठाले काम गरेको छ। यो किन पुगे भन्दाखेरिमा उनी चाहिँ बढी विज्ञानप्रति निष्ठावान थिए र विज्ञानले त आखिर गर्ने नै त्यही हो। मेरो चिन्तन विचारमा बालकृष्ण, मेरो विचारमा विज्ञान बालकृष्ण समको निष्ठाको विषय हो भने दर्शनशास्त्र चाहिँ उनको अभिरुचि हो र यो चाहिँ उनका सम्पूर्ण कृतिहरूमा स्पष्ट रूपले देख्न सकिन्छ। बालकृष्ण समका दार्शनिक चिन्तनको केन्द्रीय विषय मन हो। उनका अनुसार मन नै मनुष्य शक्ति हो। यही मनबाट नै मानव शक्तिको विकास भएको हो र यस्तो विकास मनको स्वरूपका रूपमा, सिद्धान्तको रूपमा, स्वभावको रूपमा र क्रियाको रूपमा परिलक्षित भइरहेको छ। मनोवैज्ञानिक फ्रायडले मनको स्वरूप, दार्शनिक पतञ्जलीले मनको सिद्धान्त, सेक्सपियरले मनको स्वभाव र महात्मा बुद्धले मनको क्रियाको प्रतिनिधित्व गरेको छन् भन्ने कुरा बालकृष्ण समको स्पष्ट बुझाइ छ। तर दर्शनशास्त्रीय दृष्टिकोणले हेर्ने हो भनेदेखि बालकृष्ण सम मन, बुद्धि र ज्ञानका बीच पार्थक्य गर्न सकेको देखिँदैन। यिनले मन र बुद्धि र ज्ञानका बीचमा यिनको पार्थक्य चाहिँ एकदमै कम देखिन्छ र मनलाई नै बुद्धि, बुद्धिलाई नै मन हो भन्ने भ्रम चाहिँ उनमा बढिरहेको देखिन्छ र विज्ञानवादीका रूपमा यो स्वाभाविक पनि भएको देखिन्छ। र उनले मनोविज्ञानको नक्कल गर्दै मनलाई अर्थात् दर्शन, मनलाई दर्शन अर्थात् ज्ञान क्रियाको मालिक बनाएका छन्। यो यहाँ एउटा अलिकति समस्या देखिन्छ दर्शनमा। उनको बौद्धिक विलास रूपी नियमित आकस्मिकताको यो सबैभन्दा ठुलो विरोधाभास हो। बालकृष्ण समले दर्शनशास्त्रलाई विज्ञानका आँखाले हेर्ने र बुझ्ने प्रयत्न गरेका छन्, तर विज्ञान आफै कार्यकारण नियमरूपी काल्पनिक सिद्धान्तको जगमा उभिएको र निरीक्षण, परीक्षण र प्रमाणीकरणको बन्धनले सधैँ सीमित हुन्छ भन्ने तथ्य चाहिँ उनले बिर्से। जब प्रमाणीकरणको तथ्यमा उनी पर्छन् भने दार्शनिक भनेको त खुला आकाशमा उड्ने हो भनेपछि उनी आफै ट्र्यापमा परे के दर्शनशास्त्रको दृष्टिकोणले हेर्ने भनेदेखि। र एकातिर उनले विज्ञानका विनम्र भक्तका रूपमा विज्ञानले भविष्यमा निकास दिने, सत्यलाई निकास दिने आशा गर्दछन् भने अर्कोतिर एउटा दार्शनिकको रूपमा चिन्तनको सर्वोच्चता रहिरहने पनि आशा गर्दछन्। अब यो चाहिँ अलि मिलान गर्नुपर्ने देखिन्छ, किनभने विज्ञानको सीमित हुन्छ, दर्शन सीमित हुन्छ भनेपछि अब यिनी दुईटामा त विरोधाभास स्वाभाविक रूपमा देखिन्छ। दुई विरोधाभास एकै ठाउँमा रहन सक्दैन। र बालकृष्ण समको दार्शनिक चिन्तनमा वैज्ञानिक निकषणहरूप्रति ज्यादै अन्धविश्वास रहेको देखिन्छ। विज्ञानका आफ्ना सीमितता छन्, विज्ञान नै सबै कुरा हो भनेर भन्न पनि एउटा दार्शनिकलाई गाह्रो हुन्छ। विज्ञानप्रतिको यस्तो अन्धविश्वासले एउटा दार्शनिक हो क्या होइन, विज्ञानको विनम्र भक्तका रूपमा मात्र बालकृष्ण दार्शनिक रूपमा स्थापित हुन सक्ने चाहिँ सम्भावना बढ्छ। एउटा दार्शनिक र चिन्तनका रूपमा, चिन्तकका रूपमा बालकृष्ण समको वैज्ञानिक चिन्तन पनि गतिशील रहेको देखिन्छ। यहाँ गतिशीलताको अर्थ गतिशील सत्य भनेर बुझ्न आग्रह गर्नुपर्छ। गतिशीलताको अर्थ चाहिँ सत्य गतिशील छ है, स्थायी छैन भन्ने अर्थमा मात्रै हो। तर जुन पोइन्टमा सत्य छ बालकृष्ण त्यसलाई चाहिँ अस्वीकार गर्दैनन्थे। यहाँ विज्ञानप्रतिको गहिरो आस्थाले उनलाई विज्ञानको सीमाको नाङ्गो सत्य उजागर गर्न असजिलो भएन। ज्ञान मर्दछ हाँसेर रोई विज्ञान मर्दछ यस्तो उद्गारमा बालकृष्ण समले सरल, सहज र प्राकृतिक वास्तविकतालाई प्रकट गरेका छन्। विज्ञानका चकाचौधमा रुलमुलिएको मान्छे ज्ञान भन्दा ज्ञान दृष्टिले मृत्युलाई बुझ्ने मानिसको मरण सजिलो हुन्छ नै, यो त हामीले सबैले बुझेकै कुरा हो। भनेपछि मृत्युपछिको अभिव्यञ्जनामा बालकृष्ण समले भौतिक जगतको वास्तविकता बुझ्ने प्रयत्नलाई रोई विज्ञान मर्दछ भन्ने कुराको पुरै त्यो नाटक, त्यो मृत्युपछिको अभिव्यञ्जना मैले अङ्ग्रेजी संस्करण पढेको छु, सौभाग्य मैले अहिलेसम्म नेपाली संस्करण पढ्न पाएको छैन। त्यो चाहिँ यहाँ जहाँ पनि मृत्युपछिको अभिव्यञ्जनामा त्यो परिलक्षित हुन्छ। बालकृष्ण समका अनुसार दर्शनशास्त्र पनि विज्ञानको नियमबाट नै सञ्चालित छ। ज्ञानका हरेक कणहरू नियमित आकस्मिकता कारण उत्पन्न हुन्छन्। मानिसमा रहेको चैतन्य जडकै गति विशेष भएकाले उसभित्रको दार्शनिकता पनि स्वाभाविक रूपले जड तत्त्वहरूले निर्मित चैतन्य अवस्था मात्रै हो। अब यहाँ चाहिँ किनभने उनी भौतिकवादी नै भन्छन् आफूलाई, त्यस अर्थमा उनले त्यो कुरालाई स्वीकार गर्दैन। भनेपछि वैदिक, उपनिषदीय, प्राच्य, पाश्चात्य सहित विश्वका समस्त दार्शनिक सिद्धान्तहरूको सृजनात्मकता जड आश्रित चैतन्यताको क्रियाफल हो। यस पोइन्टमा आउँदाखेरिमा द्वन्द्वात्मक भौतिकवाद भन्नुहोस् अथवा कठोर विज्ञानवाद भन्नुहोस्, त्यसमा चाहिँ सिधै बालकृष्ण सम प्रवेश गरेर त्यसका निकेशहरूलाई जस्ताको तस्तै स्वीकार गरेको देखिन्छ। र उनका विचारमा पतञ्जलीले मनको सिद्धान्तलाई शरीरसँग जोड्ने प्रयत्न गरे र आत्मालाई पूर्वजन्मसँग जोडेर गल्ती गरेका छन्। अब यहाँ चाहिँ पतञ्जलीलाई पनि उनले जोडेका छन्। उनले के भन्छन् भने शरीरलाई, मन र शरीरलाई जोड्ने पतञ्जली गरेको काम राम्रो हो, तर पतञ्जलीले पूर्वजन्मलाई स्वीकार गरेर चाहिँ त्यसलाई जोड्नु भनेको वैज्ञानिक रूपमा पतञ्जलीले गल्ती गरेका हुन् भन्ने कुरा पनि उनको स्पष्ट रूपमा देख्न सकिन्छ। परम तत्त्वका रूपमा ईश्वरीय अस्तित्व स्वीकार गर्ने, आत्मा स्वर्ग नर्क पाप पुण्य पूर्वजन्म तथा कर्मको सिद्धान्तमा कति पनि विश्वास नगर्ने बालकृष्ण समको लागि परम तत्त्व त्यही हुनेछ जुन विज्ञानले विधिपूर्वक खोजेर स्थापित गर्नेछ। यिनको यो निष्कर्ष छ। अब यिनी विज्ञानप्रति मैले बारम्बार भनिरहेको छु, उनी विज्ञानप्रति निष्ठा छन्। पानी पिएर तिर्खा मेटिने सत्यताद्वारा, यहाँ उनी भन्छन् पानी पिएर तिर्खा मेटिने सत्यताद्वारा सत्य मार्ग फैलिन्छ भनेर भन्ने यिनको विचारले ठ्याक्क अनुभववादीहरूलाई चाहिँ प्रतिनिधित्व गर्छ र यिनको सत्यनिष्ठा अहिले पनि विज्ञानमै छ। बालकृष्ण सम नास्तिक हुन् र उनी अनिश्वरवादी पनि। उनको नास्तिकतामा आफ्नो धर्म, संस्कृति तथा परम्पराप्रति गहिरो अनुराग छ। यो चाहिँ अलि फरक छ। उनले चाहिँ कहिले पनि म नास्तिक हुँ भन्दाखेरिमा धर्म, संस्कृति अथवा परम्परालाई नकार गरेका छैन। उनीप्रति उनका पूर्व साहित्य हेऱ्यो भनेदेखि यो राईशाही राष्ट्रवाद भयो, धर्म संस्कृतिप्रतिको अनुराग भयो, त्यो चाहिँ देखिन्छ। भलै उनले चाहिँ आफू व्यक्तिगत रूपमा अनिश्वरवादी छन्। र वैदिक साहित्य मात्र होइन, नियमित आकस्मिकतामा उनले कोमल गीताको पनि भरपूर उपयोग गरेका छन्, अरूको साहित्यको पनि उपयोग गरेका छन्। र उनका लागि नास्तिक हुनुको अर्थ घृणावादी चाहिँ पटक्कै होइन। नास्तिक हुनुको अर्थ चाहिँ घृणावादी होइन भनेर, ईश्वरै छैन भनेर कुनै धार्मिक चिन्तनहरूलाई खण्डन मण्डन गर्ने उनको खासै अभिरुचि देखिँदैन। यदि विज्ञानले कुनै दिन ईश्वरलाई परम सत्य वा तत्त्वको रूपमा खोज गर्न सफल भयो भने बालकृष्ण सम त्यस्तो सत्यलाई पनि स्वीकार गर्ने तयार छन् भन्ने कुरा चाहिँ यहाँ देखिन्छ। यही उनको दार्शनिक गतिशीलता हो। बालकृष्ण सम र नेपालका अन्य दार्शनिक व्यक्तित्वहरूमा यो भौतिकवादका सम्बन्धमा चाहिँ धेरै समानता देखिन्छ। मैले हेर्दाखेरि सामान्य राय भन्दाखेरिमा मदन भण्डारी होस्, चाहे गिरिजाप्रसाद कोइराला हुन्, यिनीहरू पनि लगभग भौतिकवादी हुन्। यिनीहरूको पनि दार्शनिक जीवन चाहिँ गतिशील छ क्या। गतिशील अर्थमा चाहिँ यिनीहरू पनि संस्कृतिप्रति घृणा नगर्ने तर ईश्वरीय अस्तित्वलाई अस्वीकार गर्ने भन्ने कहीँ न कहीँ मनसायमा पुगेको देखिन्छ। व्यक्तिगत रूपमा नास्तिक जीवन बिताए पनि उनी चाहिँ धार्मिक र आध्यात्मिक उत्सवहरूप्रति उनीहरूको मनोमालिन्य छैन, उनीहरू त्यो कार्यक्रममा समावेश भएको पनि देखिन्छ। बालकृष्ण एउटा उम्दा नाटककार तथा साहित्यकार हुन्। उनको मनमा भौतिक विज्ञानप्रति गहिरो निष्ठा मात्र होइन, आधुनिक विज्ञानले कुनै बखत सत्यको पूर्ण रूपले अनावरण गर्नेछ भन्ने विश्वास पनि छ। यही विश्वास र निष्ठाका जगमा नियमित आकस्मिकताको प्रसाद खडा भएको छ। एउटा नयाँ दार्शनिक सिद्धान्त कायम गर्ने ध्यानमा उनले विज्ञान, दर्शन, साहित्यको मिनी विश्वकोश तयार गरेका छन्। बौद्धको क्षणभङ्गवाद, कार्ल मार्क्सको विरोधको सिद्धान्त, गीताको सत्यनिष्ठा, न्यायको परमाणुवाद, कान्टको बुद्धिको सिद्धान्त, फ्रायडको मनोविज्ञान, बुद्धिवाद, प्रत्ययवाद, वास्तववाद, अस्तित्ववाद, विज्ञानको सत्यनिष्ठा, यी सबैले चाहिँ नियमित आकस्मिकतालाई अनुप्राणित गर्छन् र कहीँ न कहीँ आएर ठोकिन्छ। सत्य तत्त्व विज्ञानमा र जगत विज्ञानमा विज्ञानका सवालमा नियमित आकस्मिकता विज्ञानको दासै देखिन्छ। ज्ञान मीमांसाका सवालमा जैनको एकान्तवादी चाहिँ पूर्वाग्रह रहित देखिन्छ। नीतिशास्त्रका विषयमा बालकृष्ण एउटा मानवतावादी दार्शनिकका रूपमा खडा छन्, तर विज्ञानप्रतिको कठोर निष्ठाले गर्दा बालकृष्ण समको दार्शनिक चिन्तन सधैँ सधैँका लागि नियमितता र आकस्मिकताको वैचारिक उहापोहमा आत्मघाती उहापोहमा डुबेर आत्मघाती उच्छेदवादतिर उन्मुख हुन्छ। यो चाहिँ उनको दार्शनिक रूपमा जुन विज्ञानको निष्ठाको कारणले हुनुपर्ने हो त्यही नै भएको छ। यो उदाहरण चाहिँ हामीहरूले पाश्चात्य अनुभववादीहरूमा पनि देख्न सक्छौँ। नियमित आकस्मिकता आफैमा एउटा जटिल मानसिक अन्यलतावाद हो कि भन्ने पनि मलाई लाग्छ। र उनको जीवनशैली अघि भर्खरै जगत सरबाट हामीले सुन्यौँ, रमा मेहरबाट पनि सुन्यौँ। उनको जुन जीवन एउटा एरिस्टोक्रेसी र जनसामान्यको बिचको जुन उहापोह हो, त्यो उहापोह चाहिँ उनको दार्शनिक जीवनमा पनि कहीँ न कहीँ गतिशील देखिन्छ। र यी नियमित आकस्मिकतावादमा उभिएर जीवनका प्रसादका नियमित आकस्मिकतावादमा उभिएर जीवन जगतका विषयमा प्रश्न उठाउन त सकिन्छ, तर ती प्रश्नहरूको एकीकृत समाधान कदापि पनि प्राप्त हुँदैन, कदापि पनि प्राप्त हुँदैन। यो तथ्य बालकृष्ण समका धेरैजसो कृतिहरू आगो र पानी होस् अथवा प्रहलाद, मुटुको व्यथा होस् वा चिसो चुलो केही केही होस् अथवा अन्धबेग नै किन नहोस् अनुभव गर्न सकिन्छ। र समन्वयवाद भन्दा पनि उनले समन्वयवाद भन्दा पनि कहीँ न कहीँ गएर साहित्यमा एउटा सम्झौतावाद हो कि जस्तो मलाई लाग्छ।
सम्झौतावाद हो कि जस्तो लाग्छ, मेरो धारणा हो यो। यो त न्यायकर्ता हजुरहरू हुनुहुन्छ, मलाई लागेको कुरा न हो, म ठिक हुँ भन्ने त केही छैन। यो पनि नियमित आकस्मिकता हो उहाँको भनाइअनुसार त। भनेपछि बालकृष्ण समको सबैजसो कृतिहरूमा नियमित आकस्मिकताले निम्ताएको दार्शनिक द्वन्द्व स्पष्टसँग बुझ्न सकिन्छ। अन्त्यमा यसो भनिरहँदा उनको दार्शनिक योगदानलाई न्यून आँक्न भने कति पनि सकिन्न। उनको दार्शनिक योगदान उम्दा छ। उनले नियमित आकस्मिकतावादको सृजना गरेर दक्षिण एसियालीहरूलाई गुण लगाएछन् है। बालकृष्ण समको बेलामा कसैले पनि मेरो यो दार्शनिक सिद्धान्त भनेर कोही पनि आएको थिएन। उनी एकजना मात्रै व्यक्ति हुन् जसले नियमित आकस्मिकतावाद सृजना गर्छु भनेर सृजना गरे। अब कति भयो त्यो आफ्नो ठाउँमा छ। चिन्तक हुन् जसले स्वतन्त्र दार्शनिक चिन्तनको आविष्कार गरे। यो चाहिँ एउटा बहुत महत्त्वपूर्ण कुरा हो, किनभने कसैले पनि चाहे भारतमा जाउँ, त्यति बेला चाहिँ न्यू वेदान्त भनेर विवेकानन्दले कुरा गरेका थिए अलिअलि, त्यसपछि त्यहाँ त्यो धर्मसँग बढी सम्बन्धित थियो, विशुद्ध विज्ञानसँग पछि केसी कृष्णमूर्तिले केही कुरा उठाए र बाँकी चाहिँ दार्शनिकहरूमा राधाकृष्णनको दर्शनलाई हेर्ने हो भने पनि लगभग पूर्वीय दर्शनसँग ओतप्रोत देखिन्छ र यिनको दर्शनमा चाहिँ यिनी सबैबाट अलग नियमित आकस्मिकता भन्ने नामाकरण गरेर एउटा पुस्तकै लेखे के यो नेपालको लागि पहिलो गौरवको कुरा हो भन्ने म ठान्छु। र त्यही एउटा विषय थियो जसले मलाई चाहिँ बालकृष्ण समलाई अध्ययन गर्न चाहिँ प्रेरित गर्यो। अनि बालकृष्ण समको दार्शनिक रचनाले नेपाली बौद्धिक जगतलाई मात्र होइन समस्त दक्षिण एसियालीहरूलाई दार्शनिक सिद्धान्त सिर्जना गर्ने उत्प्रेरणा प्रदान गरेको छ। र बालकृष्ण समपछि अहिले चाहिँ केही दार्शनिकहरूले आफ्नो नाम पनि दिन थाल्नु भएको छ है। उहाँ विष्णु प्रसादजीले पनि देखिराखेको छु मैले। केही दार्शनिकहरूले नाम, कसैले प्राकृतिक भौतिकवाद भनेका छन्, कसैले चाहिँ समन्वयवादको कुरा गरेका छन्, आएका छन्। तर त्यो कति आएको छ त्यसको मूल्याङ्कन यसै गरी हुनुपर्छ भन्ने मेरो मान्यता छ। विशाल विशाल बुद्धि लिएर जीवन जगतको समस्या समाधानका लागि भित्रिन अभिप्रेरित गरेको छ। बालकृष्ण समले लगाएको यो दार्शनिक उत्प्रेरणाको ऋण तिर्न हामीले दार्शनिक चेतना र सिद्धान्तको विकास गर्नुपर्ने देखिन्छ। एउटा कुरा के भने हामीहरूको जुन विशालतम संस्कृत साहित्य, बौद्ध साहित्य, पाली साहित्य छ, त्यो साहित्यमा आज पनि यस्ता दार्शनिक सिद्धान्तहरू सृजना गर्ने धेरै ढोकाहरू छन्। अब खोज्ने त हाम्रो काम हो, उनीहरू विदेशीहरू त आएर त्यहाँ खोजिदिँदैन भनेपछि अब यसको त हामीले नै आफैले नै स्वामित्व लिनुपर्ने हुन्छ। मेरो विचारमा बालकृष्ण समका कृतिहरूमा नियमित आकस्मिकताको के कति र कस्तो प्रतिबिम्बन छ भनेर खोज्न यो गोष्ठीले जग बसाल्ने काम गरेको छ। पछिल्लो सृजना है यो चाहिँ समका सृजना र त्यसको प्रतिबिम्बन खोज्ने कामको लागि चाहिँ आजको यो जग तयार भयो। अब खोज्ने काम सुरु हुन्छ जस्तो मलाई लाग्छ, सुरु हुनुपर्छ। बालकृष्ण समको किन लक्ष्मीप्रसाद देवकोटाको खोजौँ होइन, अरू अरू पनि लेखनाथ पौडेलको खोजौँ होइन, अरूको पनि खोजौँ होइन, यो बाँकी नै छ। भनेपछि त्यो त अघि हाम्रो सदस्य सचिवजीले चाहिँ प्रतिबद्धता पनि गरिसक्नुभयो कि होइन हामी गर्ने हो भनेपछि अब त्यो एउटा आरम्भ भएको छ। र यही गोष्ठीको जगमा उभिएर आगामी वर्षहरूमा एउटा नवीन अनुसन्धान कृति तयार गरेर पस्कन सकिए नियमित आकस्मिकतावादी बालकृष्ण समको दार्शनिक नियमित आकस्मिकतावादलाई विश्वव्यापी बनाउन सकिनेछ र यही नै बालकृष्ण समको लागि सच्चा श्रद्धाञ्जली हुनेछ भन्दै मैले आफ्नो चाहिँ यो अब यो कार्यपत्र भनौँ कि जे भनौँ मैले यहाँहरूसँग प्रस्तुत गरेँ। बालकृष्ण समको व्यक्तित्व र किताब पढ्दाखेरिमा म आफैले हेर्दाखेरिमा मैले तिनवटा दार्शनिकहरूलाई लिएँ, लेखनाथ पौडेल, त्यसपछि बालकृष्ण सम र लक्ष्मीप्रसाद देवकोटा। लक्ष्मीप्रसाद देवकोटालाई चाहिँ बेहोस दार्शनिक हुन्। उनले के लेखे के भने भन्ने कुरा पछाडि थाहा नहुन सक्छ, तर ठिक त्यसको विपरीत बालकृष्ण सम चाहिँ सधैँ होसफुल रहने दार्शनिक हुन्। शब्द नयाँ बनाइदिएँ मैले होइन, होसफुल होसियार दार्शनिक हुन्, जुन चाहिँ एउटा शब्द पनि खेर नफालिकन लेख्छन्। भनेपछि तेस्रा हुन् हाम्रो लेखनाथ पौडेल। उनको सृजना भनेको अद्भुत छ। हजुरहरूले कति हेर्नुभएको छ। मैले चाहिँ विगतमा एउटा पेपर प्रेजेन्टेसन गरेँ, उहाँलाई चाहिँ मैले स्पिरिचुअल इन्भाइरोमेन्टलिस्ट भनेर भने क्या। त्यो तरुण तपसी हेर्दाखेरिमा उनी चाहिँ पर्यावरणवादीको रूपमा मैले पाएँ र त्यस अर्थमा व्याख्या गरेँ। भनेपछि हामीहरू कहाँ दार्शनिक सिद्धान्तको कमी छैन, दार्शनिक व्यक्तित्वहरू कमी छैन। अब कमी चाहिँ हामी म जस्ता मान्छेहरूको छ जसले चाहिँ त्यस विषयलाई डिग आउट गरेर खोजेर निकाल्नु पर्यो, र विद्वतहरू समक्ष चाहिँ पस्कनु पर्यो र फिडब्याक पनि लिनु पर्यो। र बालकृष्ण समको यो जन्मगोष्ठी जन्म महोत्सवको कार्यक्रममा श्रद्धाञ्जलीकारको रूपमा मलाई बोलाएर यो श्रद्धाञ्जली सभा त नभनौँ, यो स्मरण सभा हो, होइन, स्मरण सभा हो। यो धारणापत्र राख्न पाएकोमा म प्रज्ञा प्रतिष्ठानप्रति हार्दिक हार्दिक धेरै धन्यवाद दिन चाहन्छु र यस्तो अवसर दिएकोमा सम्पूर्ण प्राज्ञ सभा लगायत पदाधिकारीज्यूहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। मेरो यो प्रस्तुति कस्तो रह्यो, यो प्रस्तुतिको बारेमा यहाँहरूको फिडब्याक आइदियो भनेदेखि यसलाई चाहिँ अझै राम्रो बनाएर, अझै असल बनाएर छापाउन पनि सकिन्छ भन्ने अभिमत राख्छु। हस्त, नमस्कार, धन्यवाद।